नौवै डाँडा पारी छ, म कसरी भनौँ आमै, मनमा पिरको भारी छ, यो साल माइत आउँदिन।
साँच्चै माइत चाहिँ जाने कि नजाने त यो साल?
यस साल पनि पक्कै पनि जान भ्याइँदैन, किनभने यसपालिको तिजमा चाहिँ म बेङ्गलोर जाँदैछु। नराम्रो कुरालाई चाहिँ मान्छेले बढी क्लिक गर्नु हुँदो रहेछ, राम्रो कुरालाई चाहिँ अलिकता गाह्रै हुन्छ होइन।
पछिल्लो समय किन तिजका गीतमा पशुपति दाईसँग सहकार्य नगर्नु भएको?
हजुरले भने जस्तै धेरैजनाले पशुपति दाईसँग सम्बन्ध बिग्रिएको हो, फाटो आएको हो र भन्ने यस्ता कुराहरू धेरै आएको थियो। यस्तो कुरा सुन्दा सुन्दा मेरो कानै पाकिसकेको थियो होइन।
दिदीलाई स्वागत छ मेरो पोडकास्टमा अनि ह्याप्पी तिज पनि।
हजुरलाई पनि ह्याप्पी तिज अनि नमस्कार अनि धन्यवाद पनि।
तिज भव्य लागिरहेछ होइन दिदी?
एकदमै लागिरहेछ। मलाई मात्र नभएर धेरैजना दिदीबहिनीहरू र अझ कलाकारहरूलाई चाहिँ बेसरी बेसरी लागिरहेको छ यसपालि।
जे होस्, अर्को जिल्ला जाने, फेरि दौडेर आइहाल्ने, फेरि होइन जाने, जे होस् कसरी भ्याइराख्नु भएको छ दिदी? एउटा आफ्नो व्यवसाय एकातिर छ होइन, गीत सङ्गीतलाई पनि सँगसँगै अगाडि लैजानु भएको छ, प्रोग्रामहरूमा पनि उत्तिकै सहभागिता जनाउन भ्याइराख्नु भएको छ, कसरी मिलाउनु भएको छ टाइम चाहिँ?
यो चाहिँ सबै आफूले मिलाउन पर्दो रहेछ होइन। यो एकदमै धेरै बिजी हुने मान्छेले टाइम निकालिहाल्छन् अरे होइन। त्यो जो फ्री हुन्छ नि त्यो मान्छेले, फुर्सदको मान्छेले चाहिँ कहिले टाइम मिलाउन सक्दैन अरे। जस्तै अब पोहोर म खासै बिजी थिएन, तपाईँले बोलाइरहनु भएको यो कार्यक्रममा एक वर्षपछि चाहिँ अहिले जुरो, किनभने अहिले म व्यस्तताका बावजुद पनि हजुरहरूसँग होइन जानै पर्छ भनेर चाहिँ हिजो सुर्खेतमा नबसिकन सिधै यहाँ आएको छु। त्यस्तै हो, समय चाहिँ सबै आफूले म्यानेज गर्ने हो।
करिम गीतबाटै सुरु गरौँ न त हामी कुराकानी होइन।
हुन्छ, करिम गाउने। यसपालिको तिजमा चाहिँ हजुरहरू सबैजनालाई मेरो कोसेली तिजको गीत करिम लिएर आएको छु। जानकी तारामी मगर युट्युब च्यानलबाट आएको छ र जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नहेर्नु भएको जतिलाई चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। एकचोटि मेरो आफ्नै लय शब्द सिर्जनामा मैले कोसिस गरेको मात्र हो। करी मैले दिएको घर नौवै डाँडा पारी छ, म कसरी भनौँ आमै, मनमा पिरको भारी छ, यो साल माइत आउँदिन। नभने है आमैले छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। नभने है आमैले छोरी माइतै आउँदिन, राम्रो लाउनै पाउँदिन। छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन, छोरी माइतै आउँदिन, राम्रो लाउनै पाउँदिन। धन्यवाद।
साँच्चै माइत चाहिँ जाने कि नजाने त यो साल?
यस साल पनि पक्कै पनि जान भ्याइँदैन, किनभने यसपालिको तिजमा चाहिँ म बेङ्गलोर जाँदैछु। हरेक तिजमा चाहिँ एकदमै धेरै मिस हुन्छ आफ्नो माइती घर, जन्मेको घर होइन, आमा बुवा। कति यतातिर काठमाडौँमा आएको 12-15 वर्ष भयो, एक वर्ष गयौँ होला, त्यसपछि गएकै छैन।
प्रोग्राममा हिँडिरहँदाखेरि रमाइलो त भइ नै हाल्छ होइन, एकदमै भरिभराउ दर्शकहरू देख्दाखेरि त्यो त भइहाल्छ, तर पनि साँच्चै नै यस्तो चाडबाड आउँदाखेरि चाहिँ आफ्नो घर परिवार आमा बुवा सम्झेर चाहिँ कतिको मन दुख्छ हुन्छ नि, एक खालको त बाहिरको रमाइलो भए पनि?
एकदमै धेरै मन दुख्छ। अब आफू गएर गीत गाइराख्यो होइन, त्यहाँनिर कोही बुढाबुढी आमा बुवा देख्दाखेरि नि आफ्नो आमाको झल्को आउँछ, बाबाको याद आउँछ होइन। अझ यो तिजमा चाहिँ आमाले पछि फोन गरेर यस्तो भयो उस्तो भयो, फलानाको छोरी आयो होइन, नाति नातिना आयो गाउँमा होइन, तेरो साथीहरू आयो तँ मात्रै आइनस्, यस्तो यस्तो कुरा गर्दा चाहिँ एकदमै धेरै दुःख लाग्छ, गाह्रो हुन्छ।
त्यही आफ्नै भोगाइ सम्झेर अनि गीत लेख्नुभएको यो अहिलेको तिज गीत चाहिँ करिमा चाहिँ।
आमालाई सम्झेर हजुर आफ्नै भोगाइ भनौँ न।
एउटा टुक्का जुन प्लेनबाट आउँ भने प्लेनको पनि भर छैन होला, टुक्का त झन् यति भाइरल भएको छ अहिले होइन, ठ्याक्क समय सान्दर्भिक नै भयो, त्यो टुक्का पनि सुनाउन दियो नि।
हुन्छ, यो चाहिँ समय सान्दर्भिक जुन त्यो पछिल्लो समय घटना घट्यो नि,
त्रिशुलीमा बस खसेको होइन,
त्यो भइसकेपछि चाहिँ मलाई नि एकदमै गाह्रो भयो, किनभने मेरो माइती र घर धेरै टाढा पर्छ, कर्मथलो काठमाडौँ होइन, घर गोर्खा, सुर्खेत माइती भइसकेपछि एकदमै टाढा। दसैँमा पनि जान हामीलाई एकदम गाह्रो हुन्छ के, घरमा गएर फेरि माइती जानलाई एकदम धेरै गाह्रो हुन्छ। त्योमा पनि हामीलाई चाहिँ पीडा होइन, एउटा टाढा बिहा गर्नुको पनि त्यो एकदमै पीडा हो। अनि मलाई चाहिँ अब त्यो पनि समावेश गर्न मन लाग्यो होइन।
त्यो भाइरल होस्, भाइरल भइरहेछ, भाइरल हुन चाहन्छु भनेर चाहिँ होइन, र यो समय सान्दर्भिक गीत मन छुने पनि छ।
मन एकदमै मन छुने पनि छ नि त ठ्याक्कै।
अनि त्यसैले हुन्छ म थोरै यो चाहिँ टिकटकमा एकदमै धेरै दिदीबहिनीहरूले चाहिँ टिकटक बनाइदिनु भएको छ, म जस्तै पीडित दिदीबहिनीहरूले, यो सबैजनालाई गाएर सुनाउन चाहन्छु।
हो।
बसडेर माइत जाम त त्रिशुलीको डर, आकाश उड्ने जहाजको झन् छैन आमै भर, यो साल माइत आउँदिन। नभने है आमैले छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। नभने है आमैले छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। धन्यवाद।
सधैँ नजाने छोरी तिजमा यसै पनि होइन, झन् गीतैबाट यसो भन्दाखेरि चाहिँ आमाले केही भन्नु भएन यो वर्ष?
हजुर। आमा रुनु भयो अरे। मेरो गीतहरू रमाइलो हाँसो लाग्ने होस्, जस्तो सुकै आए पनि रुनुहुन्छ, खै के हो के हो होइन। झन् यो गीत आउँदाखेरि त सबैजना रुनुभयो अरे भन्ने कुरा सुनिरहेको छु। त्यो
कसले भन्नु सुनाउनु भयो यो कुरा चाहिँ?
दिदीहरूले सुनाउनुहुन्छ, भाउजूहरूले, आमाले पनि कस्तो गीत बनाएको होला भन्नुहुन्छ।
सधैँ तिजको गीत एकदमै होइन चटपटे खालको पानीपुरी होइन, टिरिङ टिरिङदेखि लिएर सबै चाहिँ चटपटे खालको गीत गाइरहने, पछिल्लो समय चाहिँ जानकी दिदीले तिजको गीत एकदम एकल अनि एकदमै जस हुन्छ नि मन छुने खालको गीतलाई चाहिँ अलिक बढी जोड दिइरहनु भएको छ पछिल्लो समय, किन दिदी?
हजुर। यस्तो पहिला चाहिँ मैले आदरणीय दाजु पशुपति शर्मा दाईसँग सहकार्य गरेँ, सौभाग्यले जुरेर उहाँसँग गीतहरू गर्दाखेरि धेरै राम्रो भयो, फाप्यो होइन। त्यस्तै खालको गीतहरू बनाइदिनु भयो, त्यस्तै गाइयो। अब कथा अनुसार हामी आफै रोल पनि खेल्यौँ होइन। र म त्यो मात्रै पात्र होइन के, म एकदमै धेरै इमोसनल, भावुक, मलाई हरेक कुराले छुन्छ होइन। अब म एकदमै हाँसो मुखमै एकदमै जिब अगाडि नै छ हाँसिहाल्ने दिल खोलेर, अनि रुन त्यस्तो इमोसनल कुराहरू भयो भने फेरि रोइहाल्ने, अनि रिस पनि नाकै टुप्पामा, यस्तो खालको होइन। एकदमै इमोसनल छु, भावुक एकदमै धेरै बढी हुन्छु म। त्यसैले चाहिँ मलाई चाहिँ म त्यस्तो गाउने स्टेजमा म एकदमै कमेडियन पनि छु फेरि म होइन। अनि सबैजनालाई रमाइलो दिन मन पराउने, सबै हाँसेको हेर्न मनपर्ने होइन। तर एकान्तमा एक्लै कहिलेकाहीँ चाहिँ एकदमै इमोसनल भएर बस्न मन लाग्ने, एकान्तमा बस्न मन लाग्ने। त्यस्ता मैले प्रायः गीतहरू सुन्दाखेरि चाहिँ म आफ्नो गीत कहिल्यै सुन्दिनँ होइन। गाडीमा होस् या कतै यात्रा गर्दा होस्, अरूको गीत मात्रै सुन्छु र ट्राजेडी सङहरू मात्रै सुन्छु कि त्यस्तो गीतहरू मनपर्छ मलाई।
किन नि?
किन भन्दाखेरि म गाउँदेखि नै हामी त्यस्तै गीतहरू सुन्दै हुर्किएको होइन। र यो यसपालिको तिजको मेरो गीत चाहिँ यो एउटा मौलिकता, हाम्रो तिजको गीत भनेपछि यस्तो हुनुपर्छ। म त्यो कमेडी खालको पानीपुरी बेचौँ, पानीपुरी खाम होइन, अनि टिरिङ टिरिङ कार किनेर ल्याऊ, त्यस्तो खालको मात्र नभएर म यस्तो खालको पनि छु है भनेर यो हजुरहरूलाई चाहिँ जानकारी दिनको लागि। र यो चाहिँ अहिले बिल्कुल मौलिक अनि तपाईँको समय सान्दर्भिक गीत, कहीँ कतै मेरो आफ्नै कथाहरू पनि छन्, सो त्यसको लागि बनाएको।
यसरी मौलिक गीतहरूलाई प्राथमिकता दिएर आफू चाहिँ यतातिर नै लागिरहँदाखेरि अहिले पछिल्लो समय तिजका गीतमा एकदमै छाडापन भित्रियो भन्ने कुराहरू एकदमै आयो नि, यसले चाहिँ कतिको पिरोल्ने रहेछ हुन्छ नि, यसले गर्दा राम्रो पनि छायामा पर्ने भए भन्ने खालका कुराले चाहिँ?
हजुर हजुर। हो नि, तपाईँले भन्नुभयो जस्तै नराम्रो कुरालाई चाहिँ मान्छेले बढी क्लिक गर्नुहुँदो रहेछ, राम्रो कुरालाई चाहिँ अलिकता गाह्रै हुन्छ होइन। राम्रोलाई चाहिँ हेरिदिनु भएको छ अहिले विष्णु माझी दिदीको गीत एकदमै धेरै खुसी लागेको छ कि आफ्नो गीतको भ्युज जतिसुकै होस् तर त्यो मौलिक एउटा गीत चाहिँ त्यति धेरै मान्छेहरूले मन पराइदिनु भएको छ होइन। एक घन्टामा 15 लाख कति भन्नुभएको थियो भ्युज, त्यो अहिले त कति करोडौँ पुग्न लागिसक्यो होला। त्यो चाहिँ एउटा खुसी लाग्छ, विष्णु माझी दिदीको छुट्टै छाप छ। र यो नराम्रो गीतहरू जति पनि आए त्यस्ता गीतहरूलाई चाहिँ हामीले अरू बेला आओस् हामीलाई ऊ छैन होइन, तर पाचे शब्दहरू हुनु पऱ्यो। तिज भनेर चाहिँ त्यसलाई सुहाउँदैन कि तिजको गीतै नाम चाहिँ नलेख्नु पऱ्यो। तिज भनेर आइसकेपछि चाहिँ अलिकता हामी चाहिँ त्यो संस्कारमा हुर्किएको होइनौँ होइन। एकदम आमाहरूले एकदमै त्यस्तै खालको टिपिकल मौलिक गीतहरू गाउँदै आउनुभएको दिदीहरूले त्यो सुन्दै आइरहेको र म पनि अहिले पछि पछि त्यस्तै गाइरहेको छु। त्यसैले तिजको गीतहरू चाहिँ भड्किलो अलिकता त्यस्तो असभ्य वर्डहरू भएको चाहिँ त्यस्तो गर्दाखेरि गाह्रो हुन्छ, किनभने मेरो पनि बच्चा घरमा छ होइन, सबै फ्यामिलीसँग बसेर हेर्न मिलोस् तिजको गीतहरू।
सधैँ पशुपति दाईसँग सहकार्य गर्ने तिजका गीतमा होइन, अनि पछिल्लो समय केही समय जोस किन होला, केही खटपट आयो कि भन्ने कुरा आयो, त्यसलाई तोडिदिनु भयो सलल गीत निकालेपछि होइन। तर तिजका गीतमा अझै बढी जोस जानकी तारामीको र पशुपतिको गीत चाहिँ आउँछ भनेर कुर्ने खालको त भइसकेको थियो। पछिल्लो समय किन तिजका गीतमा पशुपति दाईसँग सहकार्य नगर्नु भएको?
हजुरले भने जस्तै धेरैजनाले पशुपति दाईसँग सम्बन्ध बिग्रिएको हो, फाटो आएको हो र भन्ने यस्ता कुराहरू धेरै आएको थियो। यस्तो कुरा सुन्दा सुन्दा मेरो कानै पाकिसकेको थियो होइन। त्यसलाई चाहिँ हामीले सलल गीत गऱ्यौँ, ठिकै भयो होइन। अब सबै गीतहरू मान्छेले मन पराउँछन् भन्ने कुरा नि हुँदैन, काम गर्दै जाँदा कोही राम्रो हुन्छ, कतै नराम्रो हुन्छ होइन। तर त्यही हो, एउटै फिल्डमा भइसकेपछि म पनि सबैजना कलाकारहरूसँग काम गर्न रुचाउँछु, काम पनि गर्नुपर्छ र दाइले पनि गर्नुपर्छ। म जस्तै नयाँ दाइले चाहिँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ अलि बढी साथ सपोर्ट दिनुहुन्छ मलाई जस्तै होइन। अब नयाँ भाइ बहिनीहरूलाई पनि गीत बनाइदिनुहोस् दाइ भन्नुभयो होला, उहाँको फुर्सदै छैन, मैले पनि भनिनँ। यसपालि तिजमा चाहिँ मैले पनि भनिनँ, दाइ मलाई तिजको गीत बनाइदिनु भनेर भनिनँ मैले पनि होइन। पोहोर पनि भनिनँ, अहिले पनि भनिनँ। किन भनिनँ भन्दाखेरि मसँग खासै म आफै आफ्नै सिर्जना गर्ने मुडमा थिएँ, त्यसैले गर्दाखेरि हो। दाइलाई दोष पनि नदिउँ होला होइन। दाइ मेरो एकदमै आदरणीय दाजु हुनुहुन्छ, उहाँकै कारणले गर्दाखेरि म आज जानकी तारामी मगर भनेर यो क्षेत्रमा स्थापित नाम जस्तो लाग्छ मलाई चाहिँ, दाइकै कारणले गर्दाखेरि उहाँकै सिर्जनाहरू गाएर मलाई सबैजनाले चिन्नु भएको हो।
अब हामी तिजकै कुरा गरौँ होइन, तिज भन्ने बित्तिकै चाहिँ दिदीलाई के लाग्छ तिजको रमाइलो पक्ष?
तिज भन्ने बित्तिकै चाहिँ मलाई ठ्याक्कै गाउँको याद आउँछ, म जन्मेको घर। अनि दर खाने दिनमा चाहिँ हाम्रो दिदीहरू, मम्मीहरू, भाउजूहरू सबैजना जम्मा भएर चाहिँ बेलुका हाम्रो गाउँमा केरा पाक्थ्यो कि आफ्नै घरमा, यति धेरै केरा दही राखेर दर खुवाउने अर्कै हुन्थ्यो कि त्यतातिरको त। यहाँ पो अहिले ए दरमा पनि काजु किसमिस के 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 मिसाएर खान्छन् होइन, त्यस्तो छ होइन। अब तर गाउँमा चाहिँ त्यस्तो हुन्थेन कि, एकदम मिठो हुन्थ्यो कि फेरि त्यो आमाले यस्तो मिठो बनाउनुहुन्थ्यो होइन, त्यो खाइन्थ्यो, त्यो याद आउँछ। अनि त्यसपछि हामी गाउँमा झोरा गाउने भन्थ्यो है, हाम्रोतिरको भाषा चाहिँ पश्चिमतिर। अनि झोरा गाउन जाने भनेर पानीमा पुरा त्यो हिलो के छप्ल्याङ छप्ल्याङ त्यो खेतबारीमा भिज्दै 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 गीत गाउन जाने आउने। अनि तिज भन्ने बित्तिकै एउटा त्यही रमाइलो त्यो चाहिँ म सम्झिन्छु एकदमै आफ्नो गाउँठाउँ।
बिहे अघि व्रत चाहिँ कतिको बस्ने गर्नुहुन्थ्यो तिजमा?
बिहे अघि त म कहिले बस्दिनँ व्रत, कहिले बस्दैन। बिहे पछि पनि तिजको दिनमा चाहिँ बसेको छैन। किन बसेको छैन भन्दाखेरि त्यो दिन मैले आफै सकेँ भने बस्छु होइन, नत्र भने सक्दै सकेन भने, किनभने हामी प्रोग्राममा हिँडिरहेको हुन्छौँ।
अहिलेसम्म बस्नु?
र अब यस्तो पनि हो, बिहे अघि नै व्रत बस्दै नबसेर त्यति राम्रो बुढा पाएँ, बुढा पनि पाएँ, छोरी पनि भइसक्यो, अब चाहिँ किन व्रत बस्नु पऱ्यो? मनदेखि एकदम राम्रो हुनुपर्छ के, मलाई त्यस्तो लाग्छ। भगवान्लाई मान्ने हो होइन, त्यो एकदमै भोकभोकै त्यो रिङ्गटै लाग्ने गरेर मैले देखाएको छु कि कतिजनालाई त्यस्तो चाहिँ नगरौँ। अब त्यस्तो नगर्ने भन्दाखेरि फेरि मलाई कतिजनाले आफ्नो धर्मलाई यस्तो गर भन्नु होला, मान्छु मैले पनि। म साउन महिनाभरि व्रत बसेँ शिवजीलाई होइन, अब पानी नखाइ चाहिँ होइन, तर म व्रत बसेँ, राम्रैसँग बसेँ, माछा मासु खाइनँ। अनि तिजको दिनमा पनि सके भने चाहिँ माछा मासु बार्छु, तर खाना चाहिँ नखाएर बस्ने कुरा चाहिँ हुँदैन।
लामै समय हुन्छ दिदी बेङ्गलोरको बसाइ?
बेङ्गलोरको बसाइ हुँदैन, 3 दिन जति हुन्छ।
कहिले जाँदै हुनुहुन्छ? हामी कुराकानी गर्दैमा जे यो इन्टरभ्यू आउने बेलासम्म गइसक्नुहुन्छ होला होइन?
हजुर, म चाहिँ 5 तारिक जान्छु, 6 तारिक कार्यक्रम हुन्छ, अनि 7 तारिक घुमेर 8 तारिक आउने।
जे होस् देश विदेश भ्याइ नभ्याइ छ होइन दिदी?
ठिकै छ, अब हजुरहरूको आशीर्वाद होइन, सबैजनाले माया गरिदिनु भएको छ, त्यसैले नै घुम्न पाइएको छ। एउटा खुसी पनि लाग्छ यसरी घुम्न पाउँदाखेरि।